तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning.
ब्रेकपछि फेरि स्वागत छ। यहाँ हुनुहुन्छ कान्तिपुर टेलिभिजनमा कार्यक्रम हो गुड मर्निङ नेपाल, जहाँ हामी सकारात्मक सोच, ऊर्जा, खुसी, उमङ्गका बारेमा कुराकानी गर्छौँ। र आज मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस परेको सन्दर्भमा हामीले नेपाली महिला आन्दोलन, नेपाली समानताको आन्दोलन र समान सहभागिताको जुन सोच नेपाली महिलाहरूले राखेका छन् त्यो कहाँनिर गएर चाहिँ मेल खाइरहेको छैन, कहाँ समस्या छ, के छ भन्ने बारेमा कुराकानी गर्दैछौँ। र यसका लागि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ राष्ट्रिय महिला आयोगकी उपसचिव, उहाँ जेन्डर एक्सपर्ट पनि हुनुहुन्छ। लामो समयदेखि उहाँ यो महिला आन्दोलनको हुन्छ नि अब क्षेत्रमा काम पनि गरिरहनु भएको छ। नेपाली महिलाहरूको अवस्थालाई नजिकबाट निहाल्नुभएका सीता अधिकारी हाम्रो स्टुडियोमा हुनुहुन्छ। म्याम, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
सबैभन्दा पहिला त यहाँलाई धेरै धेरै शुभकामना यो अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भमा।
हजुरलाई र सम्पूर्ण नेपाली महिलाहरूलाई मेरो पनि धेरै धेरै शुभकामना यो अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा।
अब हामीले यो महिला दिवस मनाइरहँदाखेरि नेपालको महिला अधिकारको चाहिँ समग्र अवस्था चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ यहाँले?
महिला अधिकारको अवस्थालाई दुईवटा पक्षबाट हेर्नुपर्छ। सशक्तिकरणको हिसाबले हामी धेरै अगाडि पनि बढिसकेका छौँ। राजनीतिक, सामाजिक, आर्थिक सशक्तिकरणको हिसाबले छोटो समयमा केही दशक यता हामी धेरै अगाडि बढिसकेका छौँ। यद्यपि दूरदराजका महिलाहरू, सीमान्तकृत महिलाहरू, जोखिममा रहनुभएका केही महिलाहरूको अवस्था हेर्दाखेरि अधिकारको प्रत्याभूति गर्न अझै धेरै पनि बाँकी छ।
र यो कार्य गर्ने चाहिँ बेलामा तपाईँ त विभिन्न जिल्लाहरूमा पनि रहनुभयो होइन? अब त्यहाँ उहाँहरू चाहिँ विभिन्न जिल्लामा तपाईँले देख्नुभएको महिलाहरूको अवस्था र आफ्नै पनि जस्तो 10 वर्ष अगाडि र अहिलेको अवस्थालाई चाहिँ यदि मूल्याङ्कन गर्नु पर्यो भने त्यो सन्तोषजनक हो भन्ने चाहिँ भन्ने अवस्था छ कि होइन, धेरै बाँकी छ?
हजुर,
अघि यहाँले भन्नुभएको जस्तो धेरै गर्न बाँकी छ भन्ने हो त्यो।
प्रगतिको हिसाबले हामी छिटो छिटो प्रगति हासिल गरिरहेका छौँ। सूचना प्रविधिको क्षेत्रमा, पेसा व्यवसायको क्षेत्रमा, रोजगारीको क्षेत्रमा धेरै महिलाहरू छिटो छिटो अगाडि बढिरहनु भएको छ। दिएका कानुनहरू, बनेका कानुनहरूको कारणले गर्दाखेरि राजनीतिक, प्रशासनिक क्षेत्रमा महिलाहरूको उल्लेख्य सहभागिता पनि देखिँदैछ, बढ्दैछ। तर विभिन्न किसिमका हानिकारक अभ्यासहरू, हैन, महिलाको अत्यधिक कार्यबोझ र चरम पितृसत्तात्मक संरचना र सोचका कारणले गर्दाखेरि जे जति महिला अधिकार प्रत्याभूति गराउनु पर्ने हो त्यो चाहिँ अब हामी टार्गेट ग्रुपमा गएर हामीले एउटा अध्ययन अनुसन्धान गरेर, एक्सप्लोर गरेर जे समस्या छ चुरो समस्या पहिचान गरेर आम महिलाको अधिकार प्रत्याभूतिको लागि चाहिँ अझै पनि धेरै गर्न बाँकी छ जस्तो लाग्छ मलाई।
म्याम, जस्तो अब एक दशकलाई यसो हेर्ने हो भने नेपालले चाहिँ यो हुन्छ महिला अधिकारको क्षेत्रमा हासिल गरेको मुख्य उपलब्धि चाहिँ के हो भन्ने जस्तो लाग्छ यहाँलाई?
पहिलो त राजनीतिक सशक्तिकरण नै हो। जब हाम्रो सङ्घीय नेपालको संविधान निर्माण भयो र हामीले विगतमा पनि दुई पटक स्थानीय निर्वाचन, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन र अहिले तेस्रोपल्ट हामीले जुन निर्वाचनको नतिजा प्राप्त गरिरहेका छौँ त्यसमा महिला सहभागिताको हिसाबले राजनीतिक सशक्तिकरणमा उल्लेख्य महिला सहभागिता देखिन्छ, किनकि संविधानले यसलाई बाध्यकारी बनाएको छ। न्यूनतम पनि 33% सहभागिताको अपेक्षा संविधानले गरे अनुरूप सोही बमोजिम विगतका निर्वाचनहरूमा राजनीतिक सशक्तिकरणले एउटा अग्रगामी छलाङ मारेको हो। प्रशासनिक क्षेत्रमा पनि महिलाहरूलाई आरक्षण र सकारात्मक विभेदको कारणले गर्दाखेरि 29.5% सार्वजनिक सेवामा महिलाहरूको सहभागिता हुनु भनेको यो ठुलो उपलब्धि। हाम्रो दुई दशक अगाडि हामी हेर्दाखेरि 8% थियो, अहिले आएर हेर्दा 29.5% हामी पुगेका छौँ भनेपछि यो एकदमै हाम्रो अग्रगामी छलाङ नै मारिरहेका छौँ हामीले। महिलाहरूको नीति निर्माण, नीतिगत तहमा पहुँच, प्रशासनिक क्षेत्रमा पहुँच र राजनीतिक सशक्तिकरण जुन चाहिँ देश हाँक्न सक्ने महिलाहरू हुनुहुन्छ मुलुकमा, त्यो क्षमतावान महिलाहरू हुनुहुन्छ भन्ने देखाएको छ, त्यो उपलब्धि हो। तर आम महिलाको सवालमा हामीले अझ धेरै गर्न बाँकी छ।
गर्न बाँकी नै छ। अब त्यो अब चुनौतीको र यो गम्भीर समस्याको बारेमा कुराकानी गरौँ। जस्तो हामीले अहिले पनि भोगिरहेका अथवा नेपालका महिलाहरूले भोगिरहेका चाहिँ सबैभन्दा गम्भीर समस्याहरू चाहिँ के हुन् त?
गम्भीर समस्याहरूमध्ये चाहिँ हामीले दूर दराजमा गएर नै हेर्नुपर्छ। महिलाहरूको अत्यधिक कार्यबोझ छ। महिलाहरूको अत्यधिक कार्यबोझका कारण उहाँहरू घरबाट बाहिर निस्किन सक्नुहुन्न। महिलाको प्रजनन भूमिका, बच्चा जन्माउने भूमिका, हुर्काउने भूमिका होइन, बियरिङ, रियरिङ र टेकिङ केयरिङ भन्छ कि सबै भूमिका त्यो महिलामा केन्द्रित रहेको छ, जसले गर्दाखेरि महिलाहरू आफ्नो व्यक्तित्व विकासमा पछि पर्नुभएको छ यो दूरदराजमा र सीमान्तकृत महिलाहरूको सन्दर्भमा हेर्दाखेरि। अब अहिले नयाँ पुस्तामा हेर्दाखेरि चाहिँ फेरि महिला र पुरुषको सशक्तिकरण, क्षमता विकासको स्थिति हेर्दाखेरि नयाँ पुस्तामा चाहिँ हामीले महिला र पुरुष बराबर अझ महिलाहरूमा चाहिँ त्यो एक किसिमको एउटा अग्रगामी सोच यस्तो भएर आयो कि पुरुषहरूभन्दा जुनसुकै स्थानमा पनि महिलाहरू अगाडि आइरहनु भएको छ। अब हामीले यो मिडल एजको महिलाहरू र ज्येष्ठ नागरिक महिलाहरूको सन्दर्भमा अनि दूरदराजका महिलाहरूको सन्दर्भमा हेर्दाखेरि चाहिँ राज्यले अझै पनि त्यस्ता केही पोलिसी अझै पनि ल्याउनु जरुरी छ जसले अधिकार सशक्तिकरणको त अब परै जाओस् कुरा, अधिकार नै प्रत्याभूति गराउन पनि ती सीमान्तकृत महिलाहरूको लागि अझ हामीले चाहिँ पोलिसीहरूमा रिभ्यू गर्न, हामीले पुनरावलोकन गर्नुपर्ने जस्तो देखिन्छ।
र अब यहाँले चाहिँ अत्यधिक कार्य चाहिँ बोझको पनि कुराकानी गर्नुभयो र प्रजनन अधिकारको कुराकानी पनि गर्नुभयो र यसमा चाहिँ तपाईँकै आफ्नै अनुभव पनि, जस्तो 72 सालमा भुइँचालो जाँदा तपाईँ पनि सुत्केरी अवस्थामै हुनुहुन्थ्यो, तर तैपनि तपाईँ चाहिँ कार्यक्षेत्र छोड्न त पाउनु भएन नि तपाईँले पनि, होइन?
म 72 सालको भूकम्पमा गोर्खा चाहिँ भूकम्पको केन्द्रबिन्दु थियो र महिला तथा बालबालिका कार्यालयको कार्यालय प्रमुखको रूपमा मेरो जिम्मेवारी थियो। म सुत्केरी भएर 10 दिनको सुत्केरी भएको मेरो बच्चाको न्वारनको दिनमा चाहिँ भूकम्प गयो र त्यहाँ जिल्लामा मैले लगभग एक वर्ष अगाडिदेखि त्यो जिल्लाको त्यो कार्यालयको कमान्ड सम्हालिरहेको थिएँ र एकदमै धेरै कार्यक्रमहरू र महिला बालबालिका अपाङ्गता भएका व्यक्ति र अन्य लक्षित वर्गहरूसँग सम्बन्धित कार्यक्रमहरू भएको हुनाले त्यहाँको त्यो भूकम्प गइसकेपछि विपद व्यवस्थापनमा प्रोटेक्सन क्लस्टर भन्ने हुन्छ। विपद व्यवस्थापनमा अहिले क्लस्टर एप्रोचमा जुन काम हामीले भूकम्पदेखि गऱ्यौँ, प्रोटेक्सन क्लस्टरको लिड गर्नुपर्ने कार्यालयको कार्यालय प्रमुख नै त्यहाँ चाहिँ नि सुत्केरी विधामा बस्नुपर्ने अवस्था भइसकेपछि मलाई चाहिँ महिला तथा बालबालिका विभाग थियो त्यतिखेर, त्यो विभागबाट सकेसम्म तपाईँ चाहिँ एक महिनामै चाहिँ जिल्लामा गएर तपाईँ आफ्नो कार्य सम्हाल्नु पर्यो, बरु तपाईँलाई पर्न जाने क्षति, तपाईँको हेल्थमा पर्न जाने क्षतिमा ब्याकअप के के गर्नुपर्ने हो हामीले गर्छौँ भन्ने अनुरोध भएसँगै मैले सुत्केरी विधा नसकिकन म आफ्नो कार्यक्षेत्र सम्हाल्न गएर त्यहाँको सम्पूर्ण जिम्मेवारी र मेरो आफ्नो बच्चा एक महिनाको बच्चालाई पनि मैले लगेर चाहिँ आफ्नो कार्यालय सम्हालेको थिएँ। गर्न चाहने र खोज्नेहरूको लागि यो ठुलो कुरा होइन। जस्तै अहिले रन्जु दर्शना जो पहिलोचोटि निर्वाचित हुनुभयो अस्ति, उहाँले पनि 10 दिनको बच्चा भएकै दिन उहाँ निर्वाचित हुनुभएको छ, चुनावमा होमिनु भएको छ। अग्रगामी सोच राख्ने महिलाहरूको लागि जुनसुकै राजनीतिक क्षेत्रमा होस्, प्रशासनिक क्षेत्रमा होस्, केही कुराले पनि रोक्दैन। तर के हो भन्दाखेरि त्यो व्यवस्थापन गर्न बहुआयामिक भूमिका, कार्यबोझलाई व्यवस्थापन गर्नको लागि उहाँको परिवारको सपोर्ट चाहियो होइन, उहाँलाई चाहिँ नि त्यो किसिमको इनेबलिङ इन्भाइरोमेन्ट, मोटिभेसन चाहियो र सकारात्मक वातावरणले उहाँलाई ड्राइभ गर्न सक्यो भने हरेक महिलाले जस्तोसुकै अवस्थामा पनि अग्रगामी कदमहरू चाल्न सक्छन्, परिणाममुखी कामहरू गर्न सक्छन् जस्तो लाग्छ।
हजुर, हो, त्यो त सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीकोले पनि देखाइदिनु भयो होइन। अब यो जस्तो विषम परिस्थितिबाट देशलाई एउटा चाहिँ निर्वाचन गराएर सेफ ल्यान्डिङ गराउनु भने महिलाहरूले नेतृत्व गरेको ठाउँ चाहिँ त्यो हुन्छ नि एकदमै त्यो एकदम राम्रो हुन्छ। र भ्रष्टाचारकै बारेमा हेर्ने हो भने पनि पुरुषहरूको तुलनामा महिलाहरू एकदम नगण्य मात्रामा मात्रै भ्रष्टाचारमा मुसिया हुन्छ होइन। त्यो चाहिँ अब त्यसलाई कसरी लिने, त्यो स्वाभाविक हो कि अथवा त्यो के भनेर लिने चाहिँ
सर्वप्रथम त यो सन्दर्भमा म सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूप्रति म यसै कार्यक्रम मार्फत हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। एउटा महिलाले जुनसुकै कठिन परिस्थितिलाई पनि सेफ ल्यान्डिङ गर्न सक्छ। एउटा महिलामा, एउटा क्षमतावान महिलालाई कुनै जिम्मेवारी सुम्पियौँ हामीले भने जुनसुकै कठिन परिस्थितिमा, जुनसुकै कठिन किसिमको चुनौती भोगेर पनि त्यो महिलाले त्यो जिम्मेवारीलाई एकदमै सही अवतरण गर्न सक्नुहुन्छ भन्ने प्रमाण सम्माननीयज्यूबाट भइसकेको छ।
कुशलतापूर्वक निर्वाह गर्नु छ।
अब हामी सम्पूर्ण नेपाली महिलाले आज यो 8 मार्चको सन्दर्भमा पनि सम्माननीयज्यूबाट हामी लगभग 51% हाराहारीमा रहेका नेपाली महिलाहरूले सिक्नुपर्छ। हामी महिलाहरू कमजोर छैनौँ। हामीले जस्तो सुकै चुनौतीपूर्ण जिम्मेवारी हामीलाई दिँदा पनि हामी त्यो जिम्मेवारी पुरा गर्न सक्ने क्षमता हामीसँग छ भन्ने प्रतिबद्धता हामी महिलाहरूमा हुनुपर्छ। यो एउटा सिकाइ हो र पुनः म उहाँ सम्माननीयज्यूप्रति हार्दिक आभार र उहाँप्रति मेरो सम्मानका शब्दहरू व्यक्त गर्न चाहन्छु।
अब कानुनी व्यवस्था र कार्यान्वयनको पाटो पनि कुराकानी गरौँ भने अघि नै यहाँले पनि भन्नुभयो कि हाम्रो नेपालको संविधानले महिला अधिकारलाई निकै मजबुत चाहिँ व्यवस्था रूपमा चाहिँ व्यवस्था गरेको छ, तर व्यवहारमा त्यसको कार्यान्वयन चाहिँ किन फितलो भन्ने कुरा के म्याम?
कार्यान्वयन पक्ष धेरै फितलो पनि होइन हुन चाहिँ, तर कानुनहरू चाहिँ यथेष्ट कानुनहरू हुँदाहुँदै पनि पहिला त कानुनले यति सेवा सुविधा कानुनबाट म यति चाहिँ लाभान्वित छु भन्ने कुरा प्रत्येक महिलामा जानकारी हुनु पर्यो। चेतनाको स्तर को सन्दर्भमा हामीले आम महिलाको कुरो गर्दाखेरि महिलाहरूको चेतनाको स्तर, जसलाई यो कानुनले मलाई यति यसरी संरक्षण गरेको छ भन्ने कुरा पनि सम्पूर्ण नेपाली महिलाहरूमा जानकारी छैन। पहिला त कानुनी सचेतनाको जरुरी छ, जसले गर्दा कानुनबाट मैले यति हक अधिकार पाउँछु भन्ने कुरा महिलालाई थाहा भइसकेपछि उहाँहरू कानुनको अधिकार खोज्न जानुहुन्छ।
हो हो।
पहिला हामीले त्यहाँनिर काम गर्नु जरुरी छ। हामी महिलाको सचेतनामूलक कार्यक्रमहरू गैर सरकारी क्षेत्र, समुदाय, सरकार, तीन तहकै सरकारले हामी गरिरहेका छौँ। के कानुनी सचेतना भरपुर भयो त? प्रत्येक महिलालाई मलाई राज्यले यति दिएको छ भन्ने कुरा थाहा छ त? हामी त्यतातिर सोच्नुपर्छ जस्तो लाग्छ पहिलो चाहिँ। र त्यो भइसकेपछि चाहिँ उहाँहरूले कानुनी अधिकार पाउनको लागि यथेष्ट निकायहरू जो दूर दराजसम्म पहुँचयोग्य कानुनबाट महिलाले पाउनुपर्ने अधिकार प्रत्याभूति गराउनको लागि यथेष्ट मात्रामा सेवा प्रदाय गर्ने निकायहरूको महिलासम्म पहुँच पुर्याउनुपर्छ जस्तो लाग्छ।
त्यो चाहिँ अब राष्ट्रिय महिला आयोगको क्षेत्राधिकारमा पनि अलिअलि पर्छ कि अब आयोगले के गरिरहेको छ यसमा?
राष्ट्रिय महिला आयोगलाई महिलाको हक अधिकार प्रवर्धन गर्नको लागि नीतिगत सिफारिस गर्ने र महिलाको हक अधिकार प्रवर्धन गर्नको लागि बनेका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू कार्यान्वयन भए नभएको अनुगमन गर्ने र सरकारका मौजुदा नीति तथा कार्यक्रमहरू चाहिँ कार्यान्वयनको प्रभावकारिता अनुगमन, अध्ययन, अनुसन्धान गरी प्रभावकारी कार्यान्वयनको लागि नीतिगत सिफारिस गर्ने कार्य राष्ट्रिय महिला आयोगले गर्दै आएको छ। र अधिकांश राष्ट्रिय महिला आयोगले गर्ने सिफारिसहरू चाहिँ तहगत सरकारले कार्यान्वयन पनि गरिरहेको छ। र त हामीले देखिरहेका छौँ कि महिलाको क्षेत्रमा हामी धेरै अग्रगामी कदमहरू चालिरहेका छौँ। यद्यपि राष्ट्रिय महिला आयोगको संस्थागत क्षमताको हिसाबले यो सानो छरितो संरचनाले देशभरि काम गर्नको लागि भने धेरै सुधारहरू चाहिँ गर्न बाँकी छ।
र त्यो यो प्रभावकारिताको चाहिँ किन पनि प्रश्न राखेको म्याम मैले भन्दाखेरि कि जस्तो अहिले पनि हामी कहाँ भन्यो भने घरेलु हिंसा होइन, दाइजो प्रथा, बालविवाह जस्ता समस्याहरू चाहिँ छन् र त्यो रोक्न चाहिँ राज्य संयन्त्र चाहिँ प्रभावकारी अलि भएन अथवा यहाँले भने जस्तो सचेतनामा पनि नै पो हामीले अलिक बढी काम गर्नुपर्ने हो कि भन्ने पनि देखिएको छ नि त्यो चाहिँ।
वास्तवमा यसमा चाहिँ हामीले टार्गेट ग्रुप आइडेन्टिफिकेसन गर्नुपर्छ। सबैतिर एकै किसिमको समस्या छैन। अहिले महिलामाथि हुने हिंसा, घरेलु हिंसा होइन, हानिकारक अभ्यासहरू, प्रथा र परम्पराको आधारमा हुने हिंसाका घटनाहरू चाहिँ सबैतिर एकै किसिमले छैनन्। धेरै ठाउँमा चाहिँ यो न्यूनीकरण भइसकेको छ। अब हामीले ठ्याक्कै टार्गेट ग्रुप आइडेन्टिफाई गरेर त्यही टार्गेट ग्रुपलाई लक्षित गरेर वस्तुनिष्ठ तथ्याङ्कको आधारमा राज्यका प्रयासहरू चाहिँ लक्षित गरिनुपर्छ एउटा कुरो। र अर्को कुरो चाहिँ के गर्नुपर्छ भन्दाखेरि महिलाको चाहिँ नि हेरचाहमूलक कार्यलाई चाहिँ नि राष्ट्रिय आयमा गणना गर्नका लागि यो धेरै चुनौतीपूर्ण कार्य छ, जसले गर्दा महिलाहरू सधैँभरि पछाडि परिरहने, अर्को पुस्तौँ पुस्ता पनि महिलाहरू पछाडि परिरहने स्थिति छ। महिलाहरू रोजगारीको क्षेत्रमा, श्रमको क्षेत्रमा 26.5% मात्रै महिलाको सहभागिता देखिन्छ आम महिलाहरूमध्ये।
त्यो पनि औपचारिक मात्र हो, अनौपचारिक
त्यो औपचारिक क्षेत्रमा त्यो सहभागिता देखिन्छ, त्यो मात्रै आर्थिक गणना भएको छ जम्मा 26% महिलाहरूको। भनेपछि बाँकी महिलाहरू पनि 18 घन्टा बिजी त हुनुहुन्छ, घरमा केयर वर्कमा बिजी हुनुहुन्छ, ज्येष्ठ नागरिकको सेवा गर्नुहुन्छ, बच्चाको सेवा गर्नुहुन्छ, घरका सम्पूर्ण कामहरू गर्नुहुन्छ, तर त्यसको आर्थिक मापन हुन सकेको छैन। राष्ट्रिय महिला आयोगले चाहिँ अब यो महिलाहरूको आर्थिक गणना कसरी गर्न सकिन्छ भनेर एउटा केयर इकोनोमी सम्बन्धी चाहिँ हामीले अध्ययन पनि गरिरहेका छौँ। अब के गर्न सकिन्छ, अब यसमा महिलाहरूको हेरचाहमूलक कार्यलाई चाहिँ व्यवस्था गरिँदाखेरि हामीले अहिलेसम्म चाहिँ जुन महिला सशक्तिकरणमा उपलब्धि हासिल गर्नुपर्ने गर्न सकेका छैनौँ, त्यसको लागि के गर्न सकिन्छ राष्ट्रिय महिला आयोगले पनि यो विषयमा निहालिरहेको छ, सोचिरहेको छ।
र हामी कहाँ चाहिँ फेरि अब काम भनेको त्यो पैसा आउने काम मात्रै भयो क्या म्याम, होइन? जस्तो नभए चाहिँ घरमा कति समय यहाँले भने कति समय खट्नुहुन्छ महिलाहरू भन्ने कुरा चाहिँ देखिन्छ, तर उहाँलाई सोद्धाखेरि तपाईँ के गर्नुहुन्छ, म के पनि गर्दिनँ, गृहिणी हो भने जस्तो खालको हो। तर त्यो कामको लागि यदि अरू अन्यत्र काम गरेको भए त्यो पैसा दिनु परेको भए त्यो कति भ्यालु हुन्थ्यो भन्ने कुरा चाहिँ अब त्यसको त हामीले लेखाजोखै नै गर्न सकेका छैनौँ होइन।
हो, यो अहिले अन्तर्राष्ट्रिय चर्चा पाएको विषयवस्तु पनि हो केयर इकोनोमी, जुन चाहिँ लैङ्गिक समानताको लागि लैङ्गिक समानता कसरी प्रवर्धन गर्ने, महिला र पुरुषको बराबर योगदान भयो अथवा महिलाको बढी योगदान भयो भनेर मापन गरेर त्यो किसिमको मूल्याङ्कन महिलाको योगदानलाई गर्नको लागि हामीले जुन योगदान छ, जुन समय र श्रमको आर्थिक गणना गर्नुपर्नेछ। एउटा त राज्यले पनि त्यो किसिमको पोलिसी ल्याउनु पर्यो र अन्तर्राष्ट्रिय जगतहरूबाट पनि केही केही प्रयासहरू भएका छन्, नेपालले त्यसको अवलम्बन गर्नु पर्यो ताकि जुन अब युरोपका केही मुलुकहरूमा पूर्ण लैङ्गिक समानता प्राप्त भएको, लगभग लगभग लैङ्गिक समानता भयो भनिन्छ नि, उहाँले त्यस्ता विषयहरूमा मापन गर्न थालिसक्नु भएको छ होइन, केयर इकोनोमीको काउन्ट गर्न थाल्नु भएको छ। अब हामीले कहिले गर्न सक्छौँ? त्यति बेला मात्रै महिलाको उच्चतम मर्यादा हुन्छ, श्रमको सम्मान हुन्छ होइन। र हिजो महिला जुन अन्तर्राष्ट्रिय महिला दिवसको इतिहाससँग जोडिएको महिलाको कार्य घन्टा, खटाइको घन्टा, महिलाको मताधिकार र समान कामको लागि समान ज्याला, जस्तै पुरुष गएर बाहिर बसेको छ, काम गरेको छ, औपचारिक सङ्गठित क्षेत्रबाट तलब कमाएको छ, महिलाले चाहिँ घरभित्रै बस्नु भएको छ, अझ प्रोडक्टिभ काम गर्नुभएको छ, उत्पादनमूलक काम गर्नुभएको छ, त्यसको गणना गरिएको छैन। जुन अब हामीले 116 वर्ष महिला दिवस मनाइरहँदा र यो विषयवस्तु क्लारा जेटकिनले त्यतिखेर समान कामको लागि समान ज्याला भनेर उठाइरहनु हुँदा पनि आजसम्म पनि यो ओझेल परिरहेको छ भने अब राज्य संयन्त्रले, नेपालले अब महिलाको समग्र यो राजनीतिक सशक्तिकरण अथवा चाहिँ प्रशासनिक क्षेत्रको सशक्तिकरण गरिरहँदा त्यो क्षेत्र, त्यो विषयलाई अब ध्यान दिनुपर्छ। किनभने आजको हाम्रो थिम जुन हिजो अन्तर्राष्ट्रिय महिला दिवस भनेर अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस हामी मनाइरहेका थियौँ, अहिले अन्तर्राष्ट्रिय महिला दिवस भन्छौँ। चुरो कुरो त हाम्रो महिलाको श्रमसँगै जोडिएको छ। महिलाको श्रमको सम्मान गर्ने चाहिँ घरायसी तहदेखि राष्ट्रिय तहसम्म त्यो किसिमको मूल्य मान्यता र त्यो किसिमको नीति बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
र अब यहाँले अब आर्थिक सशक्तिकरणको कुरा उठाइहाल्नुभयो होइन, जस्तो अब के सुनिन्छ भने नि म्याम कि जस्तो यो महिलाहरू यदि आर्थिक रूपमा सबल नभइन्जेलसम्म चाहिँ समानता चाहिँ सम्भव छैन, समानताको लागि पनि आर्थिक सबलीकरण चाहिँ अति अपरिहार्य हो भनेर भन्छन्। नेपालमा हेर्दाखेरि चाहिँ महिला चाहिँ आर्थिक सशक्तिकरणको अवस्थामा हेर्ने हो भने महिलाहरू कतिको सशक्त पाउनु भएको छ यहाँले?
हामीले आर्थिक सशक्तिकरण को मापन गर्दाखेरि लैङ्गिक सशक्तिकरण मापन भन्ने एउटा सूचकाङ्क हुन्छ, जुन सूचकाङ्कमा चाहिँ हामी 0.46 मात्रै छौँ कि हामी त 100 हुनुपर्ने हो नि त, 1 हुनुपर्ने हो नि, 1 हुनुपर्नेमा 0.46 मात्रै छौँ भनेपछि हाम्रो त मोर देन 50% हामी ग्यापमा छौँ। त्यसैले महिलाको आर्थिक सशक्तिकरणको लागि घरमै बसेर पनि उत्पादनमूलक काम गर्न सक्ने उद्यमशीलता विकास हैन, ग्रामीण व्यवसायहरूको प्रवर्धन, जुन हिजो महिला विकास कार्यक्रम नेपाल सरकारले लागू गर्दाखेरि जुन ग्रामीण व्यवसायहरू प्रवर्धन गर्ने, सामाजिक परिचालनका कामहरू गर्ने गर्दाखेरि एकताका महिला उद्यमशीलता विकासले चाहिँ नि ठुलो फड्को मारेको छ। जसरी अहिले राजनीतिक सशक्तिकरणले फड्को मारिरहेको छ, 2 दशक अगाडि चाहिँ महिला उद्यमशीलताले सशक्त चाहिँ नि फड्को मारेको थियो र महिलाबाट उत्पादन भएका सामानहरूको चाहिँ लोकल मार्केटमा पनि बिक्री हुने एउटा ट्रेन्ड आएको थियो, त्यति जतिखेर राज्यले प्रयास गरेको थियो। अब अहिले त्यो चाहिँ छाया परेको छ। त्यसै किसिमका महिलाको साना साना व्यवसायहरू प्रवर्धन, ग्रामीण व्यवसाय प्रवर्धन र महिलाको सामाजिक परिचालनलाई अब गएर हामीले ग्रामीण क्षेत्रमा र सहरी क्षेत्रमा पनि बेरोजगार महिलाहरूको जहाँ घनत्व छ त्यहाँ हामीले त्यो किसिमका साना व्यवसाय प्रवर्धन गर्न सक्यौँ भने महिलाको आर्थिक सशक्तिकरण सम्भव छ, जसले गर्दा महिलाको चाहिँ बहुआयामिक सशक्तिकरण पनि सम्भव छ जस्तो लाग्छ।
हजुर, यो आर्थिक पाटोसँग चाहिँ जोडिएको छ, किनभने सबै कुरा गएर उत्पादन अथवा उत्पादकत्व वृद्धि गर्ने भन्ने कुराले गएर त्यहाँ जोडिन्छ र त्यसमा महिलाहरूको सहभागिता कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने बारेमा नेपालले सोच्नुपर्ने आइसकेको बेला आइसकेको भनेर सीता म्यामले भन्नुभयो। हामी अब यतिखेर महिला दिवसको सन्दर्भ पारेर राष्ट्रिय महिला आयोगकी उपसचिव सीता अधिकारीसँग कुराकानी गरिरहेका छौँ। यतिखेर हामी छोटो ब्रेक लिन्छौँ र ब्रेकपछि फेरि हामी उहाँसँग कुराकानीलाई निरन्तरता दिनेछौँ। तपाईँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। आज मार्च 8 को अवसर पारेर, महिला दिवसको अवसर पारेर हामी कुराकानी गरेका छौँ र कुराकानीका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय महिला आयोगकी उपसचिव सीता अधिकारी। सीता म्याम, यहाँलाई फेरि स्वागत छ कार्यक्रममा। अब अलिकति यो महिला हिंसा र सुरक्षाको बारेमा कुराकानी गरौँ होइन। जस्तो अहिले पछिल्लो समय यो लैङ्गिक हिंसाका घटनाहरूमा बढोत्तरी भएको र अहिले झन् अझ बढी यो प्रविधिको प्रयोग गरेर चाहिँ अब त्यो झन् बढी हिंसा हुन थालेको भन्ने आएको छ। यो रोक्ने चाहिँ मुख्य चुनौती तपाईँ के देख्नुहुन्छ?
हामीले यो प्रविधिको प्रयोगबाट चाहिँ अहिले धेरै हिंसाका घटनाहरू र हिंसाका घटनामध्ये पनि हाम्रो कानुनले सम्बोधन गर्न नसकेको किसिमका हिंसाका घटनाहरू आइरहेका छन्। अब भएका कानुन प्रविधिसँग सम्बन्धित, प्रविधिको प्रयोगसँग सम्बन्धित कानुन र कार्यविधिहरू हामीले बनाउनु जरुरी छ जसले प्रविधि मार्फत हुने महिला हिंसाका घटनाहरूलाई कानुनको दायरामा ल्याउन सकोस् एउटा त। अर्को चाहिँ प्रविधिको सुरक्षित र मर्यादित प्रयोगको लागि पनि हामीले नियमन गर्नु जरुरी छ। र तेस्रो चाहिँ युवा विशेष गरी प्रविधिको प्रयोगबाट हुने लैङ्गिक हिंसाबाट किशोरीहरू र बालिकाहरू बढी प्रताडित भएको अवस्था देखिन्छ र जघन्य किसिमका यौनजन्य हिंसाहरू पनि प्रविधिको माध्यमबाट भइरहेको देखिन्छ। त्यसको लागि विद्यालय क्याम्पसहरूमा यङ जेनेरेसनको महिलाहरू विशेष गरेर उहाँहरूमा चाहिँ एक किसिमको सचेतना, प्रविधिको सुरक्षित र मर्यादित प्रयोग गर्नको लागि सचेतना गर्नुपर्छ भने अभिभावकहरूको पनि त्यत्तिकै भूमिका हुन्छ। प्रविधिको प्रयोग बिना त अब अहिलेको पढाइ होइन, विद्यार्थीहरूको आफ्नो चाहिँ जीवनशैली नै सम्भव छैन।
क्षमता विकास
तर हिंसामुक्त भएर प्रविधिको सुरक्षित र मर्यादित प्रयोग गर्ने विषयमा हामी राज्य सरकारले कानुन कार्यविधिहरू निर्माण गर्नु पर्यो, अभिभावकहरू पनि सचेत हुनु पर्यो र बालबालिकाहरूले पनि सुरक्षित र मर्यादित प्रयोग गर्नको लागि त्यसका सुरक्षाका मापदण्डहरू छन्, ती सुरक्षाका मापदण्डहरू सिकेर व्यवस्थित प्रयोग गर्नु पर्यो।
हजुर,
र दिनानुदिन विकास भइरहेको जुन प्रविधिले हरेक दिन नयाँ किसिमको चुनौती र नयाँ किसिमको अवसर ल्याएको छ, यो कुरालाई मिहिन ढङ्गले चाहिँ नयाँ पुस्ताले, यङ जेनेरेसनको विशेष गरेर गर्ल्सहरूले, किशोरी बहिनीहरूले चाहिँ नि विशेष ध्यान दिनुपर्ने जरुरी छ।
ध्यान दिनु पर्यो। अब जस्तो आयोगमा आउने उजुरीहरू हेर्ने हो भने यो सँग सम्बन्धित उजुरीहरू कतिको आउँछ म्याम?
आयोगमा आउने उजुरीहरू पनि अहिले पछिल्लो समयमा चाहिँ हुन त अधिकांश उजुरीहरू लगभग 80% उजुरीहरू चाहिँ घरेलु हिंसाका उजुरीहरू राष्ट्रिय महिला आयोगसम्म पुग्छन्।
हजुर,
तर अहिले यो पछिल्लो समय 1-2 वर्ष यता चाहिँ प्रविधिको माध्यमबाट हुने हिंसाका, विशेष गरी यौनजन्य हिंसासँग सम्बन्धित विषयहरू प्रविधिको प्रयोग गरेर हुने हिंसाका घटनाहरू पनि एकदमै धेरै, दिनको एउटा दुईटा हिंसाका घटनाहरू चाहिँ त्यहाँ उजुरीको रूपमा आइरहेका हुन्छन् देशभरिबाट।
हजुर,
यद्यपि हिंसा चाहिँ ठुलो घरेलु हिंसाकै छ, शारीरिक हिंसा, मानसिक तनाव, घरेलु हिंसामध्ये पनि मानसिक तनाव छ। तर पछिल्लो क्रम यो टिनेजर बहिनीहरूमाथि हुने प्रविधिको हिंसाको प्रवृत्ति चाहिँ बढ्दो छ।
बढिरहेको छ। जस्तो अब आयोगले चाहिँ बेला बखतमा चाहिँ सरकारलाई विभिन्न सिफारिसहरू पनि गर्ने गरेको छ, ती सिफारिसहरू चाहिँ कतिको कार्यान्वयन भएको पाउनुहुन्छ म्याम यहाँहरूले?
अधिकांश सिफारिसहरू चाहिँ कार्यान्वयन भएको पाइन्छ, तर कतिपय सिफारिसहरू हामीले महिलाको क्षेत्रमा यो काम गर्नै पर्छ राज्य सरकारले भनेर हामीले राष्ट्रिय महिला आयोगबाट नीतिगत सिफारिसको रूपमा जान्छ। यद्यपि राज्य सरकारको प्राथमिकता भौतिक संरचना निर्माणतर्फ केन्द्रित रहने र यो महिला सशक्तिकरण र लैङ्गिक हिंसा निवारणको लागि गर्नुपर्नेमा हामीसँग वस्तुनिष्ठ तथ्याङ्क र टार्गेट ग्रुप आइडेन्टिफिकेसन हामीले गर्न नसकेको र थोरै थोरै एकदमै थोरै मात्रै कार्यक्रमहरू धेरै ठाउँमा छर्ने र परिणाम दिन नसक्ने किसिमले राज्य संयन्त्रले थोरै मात्रै प्रयास गरेको हुनाले हामीले परिणाम दिन सकेका छैनौँ। यद्यपि गैर सरकारी क्षेत्रले ठुलो हिस्सामा ठुलो रिसोर्स यो क्षेत्रमा खर्च गरिरहेको छ। राज्य संयन्त्रको र गैर सरकारी क्षेत्रको उपयुक्त समन्वय हुन सक्यो भने चाहिँ यो महिला हिंसा नियन्त्रण, महिला सशक्तिकरणको कामलाई परिणाममा ढाल्न सकिन्छ। राष्ट्रिय महिला आयोगले पनि यस किसिमका सुझाव र सिफारिसहरू गैर सरकारी क्षेत्र, नागरिक समाज, सञ्चारकर्मी र राज्य सरकारको समन्वय हुनुपर्छ र त्यो समन्वयको वस्तुनिष्ठ कार्य ढाँचा पनि राष्ट्रिय महिला आयोगले नेपाल सरकारका विभिन्न निकायलाई सिफारिस गरिरहेको छ।
अब यो त्यो त चाहिँ महिला आयोगको सिफारिसको कुरा भयो। जस्तो अन्तर्राष्ट्रिय स्तरमा हामीले कुराकानी गर्ने हो भने फेरि हाम्रो सरकार त निकै प्रोएक्टिभ छ नि त होइन, जहाँ पनि सन्धि अभिसन्धिहरूमा चाहिँ हस्ताक्षर गरिहाल्ने, हामी यो यो गर्छौँ महिलाको सवालमा भनेर भन्ने, तर यहाँ आइसकेपछि नगर्ने खालको देखिन्छ। त्यसलाई चाहिँ कसरी लेख्ने म्याम त्यो चाहिँ?
एउटा त के के कुराहरू चाहिँ सकारात्मक नै छन्। हामी महिला विरुद्ध हुने सबै किसिमका भेदभाव उन्मूलन गर्ने महासन्धिको सन् 1991मा पक्ष राष्ट्र भयौँ। महासन्धि सन् 1979मा जारी भयो र हामी 1991 लगभग 12 वर्ष पछाडि हामी पक्ष राष्ट्र भयौँ र हामीले सातौँ आवधिक प्रतिवेदन हामीले बुझाइसक्यौँ र सातौँ आवधिक प्रतिवेदन गत वर्ष बुझाएपछि हामीलाई 29वटा बुँदामा रहेर चाहिँ कन्क्लुडिङ रिकमेन्डेसनहरू हामीलाई प्राप्त भएका छन्। नेपालमा यो यो कुरामा चाहिँ अझै सुधार गर्न बाँकी रह्यो भनेर महिला विशेष गरी हानिकारक अभ्याससँग सम्बन्धित कुराहरू, केयर इकोनोमीसँग सम्बन्धित कुराहरू, महिलाको राजनीतिक सशक्तिकरणसँग सम्बन्धित कुराहरू, विवाहसँग सम्बन्धित, विवाहको उमेरसँग सम्बन्धित कुराहरूलाई लिएर विभिन्न 29वटा विषयमा क्लस्टरिङ गरेर चाहिँ हामीलाई निष्कर्ष सुझावहरू प्राप्त भएका छन् र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले एउटा रोडम्यापको कार्यान्वयन गर्ने पनि यसको रोडम्याप तयार अब सिड कमिटीले, युएनको सिड कमिटीले हामीलाई दिएका सुझाव कार्यान्वयन गर्न सकेमा महिलाको क्षेत्रमा पूर्ण लैङ्गिक समानता प्राप्ति जुन सन् 2030 सम्मलाई भनेर हामीले दिगो विकास लक्ष्यमा पनि हामी पक्ष राष्ट्र छौँ र त्यसको लक्ष्य नम्बर 5मा पूर्ण लैङ्गिक समानता प्राप्ति, पूर्ण लैङ्गिक समानता प्राप्तिको विषय पनि यो सिडबाट आएको महिला विरुद्ध हुने सबै किसिमका भेदभाव उन्मूलन गर्ने महासन्धिको सिड कमिटीले दिएको सुझावलाई हामीले कार्यान्वयन गर्न सक्यौँ भने समहाउ हामीले 2030 सम्म धेरै उपलक्ष्यहरू लैङ्गिक समानता सम्बन्धी हासिल गर्न सकिन्छ भनेर राज्य सरकार प्रयासरत पनि छ। धेरै प्रगति पनि भएका छन्। महिला आयोग बनेको छ होइन, अस्पतालहरूबाट 97वटा अस्पतालहरूबाट लैङ्गिक हिंसा पीडितहरूलाई सेवा पुर्याउनको लागि एकद्वार सङ्कट व्यवस्थापन केन्द्र सञ्चालित छ। नेपाल प्रहरी अन्तर्गत 223 ठाउँबाट चाहिँ नि महिला तथा बालबालिका, महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र भनेर हिंसा पीडित महिलाहरूलाई सेवा पनि पुर्याइरहेको छ। तीन तहको सरकारमा महिलाका निकायहरू छन्, महिलासँग सम्बन्धित काम गर्ने निकायहरू छन् र सशक्तिकरण सम्बन्धी विकाससँग सम्बन्धित कामहरू र विकासमा लैङ्गिक मूल प्रवाहीकरण गरिएको पनि छ। यद्यपि हामीले धेरै कुरामा सुधार चाहिँ गर्नुपर्नेछ, हामीले ऱ्यान्डमली गरिरहेका छौँ, अलिकति परिणाममुखी हुने हिसाबले हामीले गर्नुपर्ने जस्तो लाग्छ मलाई।
त्यसको चाहिँ गरेर जरो जोडिने भनेको हाम्रो नेपालको राजनीतिक नेतृत्वमा कति महिला छन् भन्ने पनि होला होइन म्याम? भने जस्तो अब हाम्रो सहभागिता चाहिँ बढ्यो, तर नेतृत्व गर्ने तहमा चाहिँ राजनीतिक चाहिँ हुन्छ नि प्रतिनिधित्वको सवालमा हेर्ने हो भने चाहिँ नेतृत्व अलिक कम भयो भन्ने चाहिँ लाग्छ लाग्दैन यहाँलाई?
एकदमै लाग्छ। यो पहिलो त हामी सुरुवाती चरणमा छौँ, महिलाको राजनीतिक सशक्तिकरण अग्रगामी कदममा छ। कम्तीमा 33% त हाम्रो सङ्घीय संसदमा अहिले पनि हुन्छ।
हुन्छ नै त्यो त, बाध्यकारी भएर हुने भयो त्यो त।
हामीले लगभग 14-15 जना आजसम्मको परिणामले नै हाम्रो चाहिँ देखिसक्नु भएको छ। जे होस्, संविधान त हामीले 33% समानुपातिक सूचीबाट हामीले ल्याएर पनि महिला नेतृत्व त्यहाँ हुन्छ, तर महिलाको क्षमता विकासको प्रश्न पनि छ। जस्तै प्रत्यक्षतर्फ नै हामीले लगभग 33% पाउन सकेका भए त लैङ्गिक मैत्री नीति कानुनहरू अझ बन्थे कि भन्ने पनि प्रश्न छ। त्यसैले अब आएर हामीले सबै राजनीतिक दलहरू होइन, राजनीतिक दलहरूले पनि के महिला कार्यकर्ताले एकदम योगदान दिनुहुन्छ, समय दिनुहुन्छ, त्यो दलभित्रका गतिविधिहरूमा खट्नुहुन्छ भने उहाँलाई प्रत्यक्षतर्फ उम्मेदवारी किन नदिने? अबका दिनमा हामीले हिजोका दिनमा जति दियौँ त्यो हाम्रो राम्रै कदम थियो, अब हामीले किन नबढाउने ताकि 50-50 महिला र पुरुषको सहभागिता होस्।
हो,
अनि जो महिला एकदमै नीति निर्माण तहमा उहाँ पुगिसक्नु भएको छ र पनि तपाईँ त समानुपातिकबाट आउनुभएको हो भनेर उहाँलाई किन उपेक्षा गरियोस्, ताकि उहाँलाई चाहिँ हामीले अबका निर्वाचनहरूमा, अब आउने स्थानीय निर्वाचनहरूमा नगर प्रमुख, गाउँ प्रमुख होइन, मेयर, वडा अध्यक्ष पद, वडा अध्यक्ष जस्तो कार्यकारी पद एकदमै निर्णय गर्ने पदमा जम्मा 1% सहभागिता छ भने अब अर्को वर्ष स्थानीय निर्वाचन भइरहँदाखेरि हामीले किन 1%मा सीमित राख्ने, किन 50% वडा अध्यक्षज्यूहरू महिला हुनुहुन्न, जसले विकासमा लैङ्गिक मैत्री नीति, लैङ्गिक मैत्री, लैङ्गिक मूल प्रवाहीकरण र महिलाको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न सकोस्। त्यसले हामीले मेन कुरो चाहिँ पोलिसीमा हामीले राख्यौँ, अब क्षमता विकासमा लगानी गरौँ, छिटो छिटो हामीले द्रुत गतिमा महिलाको क्षमता विकास गरौँ भन्ने लाग्छ मलाई।
हजुर हजुर, हुन्छ। अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। जस्तो अब यो यसमा चाहिँ सबैभन्दा ठुलो भूमिका भनेको चाहिँ परिवार, त्यसपछि विद्यालय र सञ्चार माध्यमले पनि खेल्नुपर्छ होला होइन? अब यो लैङ्गिक समानता प्रवर्धनमा यी चाहिँ निकायहरूको भूमिका चाहिँ तपाईँ कतिको प्रभावकारी पाउनुहुन्छ?
अहिलेसम्म हामीले यो पछिल्लो समयमा नागरिक समाजको भूमिका पनि एकदमै प्रभावकारी देखेका छौँ, जहाँ गैर सरकारी क्षेत्र र नागरिक समाज अत्यन्त यो लैङ्गिक मूल प्रवाहीकरणको लागि पैरवी एडभोकेसी गर्नुभएको छ र उहाँहरूको एडभोकेसीले पनि राम्रो भूमिका खेलेको छ, सरकारलाई घचघच्याइरहनु भएको छ। अर्को सञ्चार माध्यमहरूबाट विभिन्न किसिमका लैङ्गिक मैत्री विषयवस्तुहरू प्रचार प्रसार भइरहेको छ, त्यसले पनि असाध्यै राम्रो सङ्केत दिइरहेको छ। र अर्को सामाजिक सञ्जालहरूको पनि केही हदसम्म राम्रो भूमिका देखिएको छ र आम हजुरहरू जस्तो सञ्चारकर्मीहरूले पनि यसको चाहिँ अझै बढी द्रुत गतिमा लैङ्गिक समानता विकास, महिला सशक्तिकरण र महिलामाथि हुने सम्पूर्ण किसिमका कुरीति र कुप्रथा जुन विद्यमान छन् त्यसको अन्त्यका लागि चाहिँ हुनुपर्छ।
हजुर,
यसको लागि बहुपक्षीय सरोकार, बहुपक्षीय समन्वय र सहकार्य चाहिँ आवश्यक छ।
आवश्यक छ। अब अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा नि तपाईँ नेपालका महिला र युवा पुस्ताहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
प्रत्येक महिला र विशेष गरी युवा पुस्ताका महिलाहरू पहिला त आफ्नो क्षमता विकासमा हामी आफै अगाडि सर्नुपर्छ। हामीले आफ्नै आफ्ना अवसरहरू खोज्नुपर्छ। जहिले पनि अरूले सपोर्ट गर्दैन। महिलाको सोच चाहिँ कस्तो हुन्छ भने मलाई घर परिवारले अथवा बुवा आमाले अथवा श्रीमानले अथवा साथीभाइले सपोर्ट गरिदिएपछि म अगाडि आउने हो, त्यो कहिले पनि हुँदैन। एउटा चाहिँ सक्षम मानव र स्वस्थ मानव भइसकेपछि महिला र पुरुष भन्ने फरक हुँदैन। महिलाले पनि आफ्ना अवसर, जसरी पुरुषहरूले आफ्नो अवसरहरू आफै एक्सप्लोर गर्नुहुन्छ नि, महिलाले पनि आफ्ना लागि अवसरहरू एक्सप्लोर गर्नुपर्छ। किनभने धेरै महिलाहरू पढे लेखेका शिक्षित पनि भइसक्नु भएको छ, अब नजान्ने कोही पनि हुनुहुन्न र कहाँबाट के आफ्नो चाहिँ अवसर लिन सकिन्छ भन्ने कुरामा चाहिँ हरेक महिलाहरू चाहिँ सचेत हुनुपर्छ, खोज्नुपर्छ, सिक्ने प्रवृत्ति राख्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर र अब अन्त्यमा जस्तो यो लैङ्गिक समानता हासिल गर्नका लागि चाहिँ पुरुषहरूको भूमिका कति महत्त्वपूर्ण हुन्छ म्याम?
एकदमै महत्त्वपूर्ण हुन्छ। हामीले पुरुष सहभागिता भन्छौँ नि, हाम्रो परापूर्वकालदेखिको उखान, महिला र पुरुष एक रथका दुई पाङ्रा सँगसँगै गुड्नुपर्छ, एक आपसमा सहयोग र सहकार्य हुनुपर्छ। यो परिवारमा, समाजमा र राष्ट्रमा यो हुनुपर्छ। आजका दिनसम्म हामीले महिलासँग लक्षित कार्यक्रमहरू राष्ट्रले महिलालाई नै केन्द्रित गरेर मात्रै, महिलालाई नै कुरो बुझाउने गरेर मात्रै हामी गर्दै आयौँ। त्यसले गर्दा हामीले जति छिटो प्रगति गर्नु पर्थ्यो गरेनौँ। अब लैङ्गिक मूल प्रवाहीकरणमा पुरुष सहभागिता प्रवर्धन गर्नको लागि हरेक महिलासँग सम्बन्धित, महिला उत्थान, महिला विकास, महिला सशक्तिकरणसँग सम्बन्धित हरेक विषयवस्तुमा पुरुष र महिलाको समान सहभागिता हामीले प्रवर्धन गर्दै जानुपर्छ र पुरुषको सहभागिता कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले अध्ययन अनुसन्धान गरेर छिटो हामीले चाहिँ तथ्यमा आधारित कार्य प्रक्रियाहरू अगाडि बढाउनुपर्छ भन्ने लाग्छ।
हजुर, हुन्छ म्याम, हामीलाई यो आज 8 मार्चको सन्दर्भ पारेर बिहान यति समय दिनुभयो र यति चाहिँ गहन चाहिँ विचारहरू पनि राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, सम्पूर्ण नेपाली महिलाहरूलाई यो 8 मार्चको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय महिला आयोगकी उपसचिव सीता अधिकारी र उहाँ जेन्डर एक्सपर्ट पनि हुनुहुन्छ र अब उहाँको यो महिला र विशेष गरी जेन्डरको क्षेत्रमा चाहिँ लामो समयदेखि कार्यरत गर्नुभएको र विभिन्न जिल्लाहरूमा अब पनि उहाँले आफ्नो नेतृत्व गरेर आइसक्नु भएको छ र त्यस कारणले गर्दाखेरि उहाँका विचारहरू अझै बढी हुन्छ नि, विचार उत्तेजक पनि लाग्न सक्छन् र यो एकदम समय सापेक्ष पनि रहेको छ। र आज कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। 8 मार्चको सन्दर्भ पारेर हामी नेपालका आमा, दिदी, बहिनीहरू सम्पूर्ण महिलालाई र संसारभरका महिलालाई हुन्छ नि यो अन्तर्राष्ट्रिय महिला दिवसको शुभकामना पनि भन्छौँ। र अहिले जुन खालको प्रतिबद्धताहरू ओठे प्रतिबद्धता मात्रै सीमित भएका छन् ती सबै प्रतिबद्धताहरू अक्षरशः कार्यान्वयनमा जाउन्, जो महिला सशक्तिकरण र यो लैङ्गिक समानतालाई बहाल गर्नका लागि जुन खालका प्रतिबद्धताहरू जसले गर्नुभएको छ ती चाहिँ आगामी दिनमा कार्यान्वयन होउन् भनेर हामी शुभकामना पनि दिन चाहन्छौँ। आजलाई कार्यक्रमबाट बिदा माग्छौँ। तपाईँको आजको दिन अत्यन्तै सुखद बितोस्। भोलि बिहान फेरि गुड मर्निङ नेपाल भन्दै कान्तिपुर टेलिभिजनमा आउने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।